सबैलाई नमस्कार। जल्नेको मन जलिरहन्छ, यात्रा निरन्तर चलिरहन्छ। हामी सचेतना नागरिक संस्था नेपालको तर्फबाट तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा चाहिँ हामीले यो वृक्षारोपण विश्व वातावरण दिवसको अवसर पारेर वृक्षारोपण कार्यक्रम गरेका छौँ, जसमा हाम्रो सदस्य सबिन गौतम र कृष्ण खड्काले देख्न सक्नुहुन्छ उल्लेखनीय रूपमा काम गरिरहनु भएको छ। यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ, हामीले एउटा खाल्डो बनाएको छौँ र यो धुपीको रुखलाई पनि राख्ने तयार छौँ र हामी मुनि पहिला पानी हालेका छौँ, मलजल गरेका छौँ र राखिसकेका छौँ। दर्शक टिम देख्न सक्नुहुन्छ, हामीले यहाँ कृष्ण सरले पनि यहाँ सहयोग गर्दै हुनुहुन्छ। यसरी हामीले काम गरिरहेका छौँ। हामी यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले यो नयाँ भिडियो र पहिलो भिडियो हो। हामी सचेतना नागरिक संस्था नेपालको यो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गरी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी अबको दिनदेखि निरन्तर हामी ठाउँमा के के गर्छौँ त्यो सबै चिज हामी हाल्नेछौँ र तपाईँहरूलाई राम्रो लाग्यो भने भिडियोलाई सेयर पनि गर्नुहोला। सचेतना नागरिक संस्था नेपालको भनेको जहाँ जे देख्छ त्यही बोल्छ भन्ने उद्देश्यका साथ सचेतना नागरिक संस्था नेपाल उत्पत्ति भएको थियो। विकृति विसङ्गतिहरू व्याप्त छन्, देशमा अराजक तत्त्वहरूको धेरै हाबी छ, त्यो सबै निराकरण गर्ने उद्देश्यका साथ यो संस्थाको उद्देश्य भएको थियो। कोही अन्यायमा पर्नुभएको छ, कोही अत्याचारमा पर्नुभएको छ, विभेदरहित समाजमा पनि तपाईँहरूलाई पीडित भइरहेको छ, स्थानीय सरकार होस्, राज्यले होस्, जुनसुकै निकायले होस्, तपाईँलाई त्यस्तो अवहेलना गरेको छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी समन्वयको लागि त्यो ठाउँसम्मलाई पहल गर्नको लागि हामी निरन्तर तयारमा छौँ र लागौँ अब हाम्रो भिडियो।
अलिक घाम लाग्छ क्या, अनि डाइरेक्ट घाम आएको छ त दाइ, अनि केही पनि देख्दैन। याद होस् न, यादगार होस् न यो रुख। अब अर्को वर्षको।
सकेको छ हाम्रो यहाँ सचेतना नागरिक संस्था नेपालद्वारा। ल अब 5 मिनट प्रोग्राम भइसक्यो। अबदेखि यहाँ कसैले पनि फोहोर नगरिदिनु होला।